स्वस्थ समाजको निर्माणमा रातो च्याउ प्रवर्धनका लागि DXN।
यहाँ अहिले 300 जनाको हाराहारीमा उपस्थित छ। 300 जनाले एउटा घर बनायो भनेदेखि 300 वटा परिवार समृद्धि बन्छ। त्यो 300 वटा परिवार समृद्धि बन्नु भनेको राष्ट्रको लागि राम्रो हो कि होइन? आउँछु भन्ने सोच लिएर प्रवासतिर छेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भोलिका दिनमा एउटा लास बनेर नेपाल पुग्नु पर्यो भनेदेखि सोच्नुहोस् एक दिन त्यो दिन कस्तो दिन आउँछ परिवारलाई। हुने समस्याबाट 99% बचाउने क्षमता यो मसरुम पाउडरमा छ। यो यकिनका साथ हामी बताउन सक्छौँ। शक्ति दिएको छ, त्यति होइन 187वटा राष्ट्रमा चिनिने एउटा ऊर्जा दिएको छ। यसलाई मैले सम्मान गरिनँ भने मलाई पाप लाग्छ।
को निर्माणमा रातो च्याउ प्रवर्धनका लागि DXN।
परिवारहरू नेपालमा एउटा बिचराको जिन्दगी बिताइरहेका अवस्थाहरू छ। त्यो अवस्थाहरूबाट हामीलाई मुक्त दिलाउनको लागि DXN कम्पनीको सिस्टम नम्बर 1 छ। त्यति भएन, पीडाको दिनहरू त आउन बाँकी नै छ। तपाईँ हाम्रो आफ्नो दुर्भाग्यका दिनहरू त आउन बाँकी नै छ। आज पनि दुर्भाग्य, मैले बिहान बिहानै उठेको मात्रै के थिएँ, उठ्ने बित्तिकै सबैभन्दा पहिले मैले फेसबुक हेर्ने गरेको छु। त्यो फेसबुकमा पनि अनेक किसिमको हुन्छ, राम्रो चिजलाई चाहिँ मैले माइन्डमा क्याच गरेर राख्ने आफ्नो चलन छ। मेरो अहिले पढ्ने किताबै फेसबुक बनेको छ र मेरो आफ्नो दिमागी चिजहरूलाई मैले सबैमा छर्ने एउटा माध्यमै फेसबुक बनेको छ। धेरै धेरै धन्यवाद दिन्छु फेसबुक बनाउने मालिकलाई। तपाईँलाई के लाग्छ, मलाई त्यो फेसबुकले जिन्दगी पनि बिगार्नु भएको होला, कतिपय साथीहरूले त्यो फेसबुकले आफ्नो परिवार पनि बिगार्नु भएको होला, तर त्यो चिजहरू सबै छ, सबै राम्रै छ, त्यसलाई राम्रो चिज लिने। आज बिहान बिहान एउटा अत्यन्तै दुःखद घटनाहरू मैले हेर्न पाएँ त्यो फेसबुकको भित्तामा, जो कि खोटाङवासी हाम्रो एकजना आले मगर थरका साथी पहिले यही DXN कम्पनीको सिस्टममा हुनुहुन्थ्यो। यही DXN कम्पनीको सिस्टममा हामी सहकार्य गरेर हिँड्थ्यौँ, हामी सँगैको मेम्बर हो। तर बिचमा उहाँले DXNलाई थाहा छैन के भयो, उहाँले छोडिदिनु भयो। त्यसपछि अहिले अफिसमा पनि आउनुहुन्न। दुर्भाग्य स्मरण रहोस् सम्पूर्ण साथीहरूलाई, मलेसियामा अहिलेसम्म DXN कम्पनीको सिस्टमबाट स्टार डायमन्ड टप एचिभ गरेर सम्मान पाउने र 3 पुस्ते पेन्सन पकाउने नेपाली दाजुभाइ तथा दिदीबहिनीको संख्या 482 जना पुगेको छ। हरेक कम्पनीहरूमा DXN कम्पनीको प्रचार प्रसार छ, हरेक कम्पनीहरूमा DXN कम्पनीको उत्पादनहरू पुगेको छ, हरेक कम्पनीको मान्छेलाई DXN कम्पनीको सिस्टम थाहा छ र उत्पादन थाहा छ। तर मान्छेले अहमता गर्यो भनेदेखि दुर्भाग्य आफैले सहनुपर्छ। त्यो साथीले पनि, उहाँको आफ्नो भाइले पनि त्यही अहमतालाई पक्रेर लिएर गएर विगत 2-3 दिन अगाडि मलेसियामै उहाँको देहासन हुनुभयो। स्मरण होस् यहाँहरूलाई, हामीले हरेक समाचारहरू हेर्दै गरेका छौँ। हरेक दिन नेपालीहरूको मृत्यु भइरहेको छ यो विदेशी भूमिमा। एउटा कमाउँछु भन्ने सोच लिएर प्रवासतिर छेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भोलिका दिनमा एउटा लास बनेर नेपाल पुग्नु पर्यो भनेदेखि सोच्नुहोस् एक दिन त्यो दिन कस्तो दिन आउँछ परिवारलाई। सोच्नुहोस् एक दिन त्यो आफ्नो परिवारहरूलाई, प्रतीक्षामा बसेका परिवारहरूले रातो प्रकाशलाई रुँदै रुँदै तान्नु पर्यो भनेदेखि त्यो दिन कस्तो हुन्छ सोच्नुहोस् एकपटक। अधिकांश नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको प्रवासमा मृत्यु हुने कारण भनेको यहाँको खानपानले गर्दाखेरि सुतेको ठाउँमा सुतेको सुतेकै हुने समस्या। तर DXN कम्पनीको मसरुम पाउडर नामको एउटा चिज जसले दिनको एक चमच मात्रै खान्छ, त्यो मान्छेलाई सुते।
सुतेकै हुनबाट ती देहान्त हुने समस्याबाट 99% बचाउने क्षमता यो मसरुम पाउडरमा छ। यो यकिनका साथ हामी बताउन सक्छौँ। हामीले यो मात्रै भन्ने गरेका छैनौँ कि समृद्धि बन्न सक्छ, एउटा खुसी हासिल गर्न सक्छौँ, तर तपाईँ हाम्रो आफ्नो भौतिक शरीरलाई बचाउन सक्ने क्षमता पनि यो डिएक्सन कम्पनीको उत्पादनमा छ। तर यसलाई बुझ्न सक्नु पर्यो, तर यसलाई प्रयोग गर्न सक्नु पर्यो। कठै ती हाम्रा आफ्ना परिवारहरू कहिले बाबा आमा आउला भनेर प्रतीक्षामा बसिरहेका छन्, तर बाबा आमा भने रात अवकाशमा आइसको डल्ला भएर पुग्नु पर्यो भनेदेखि त्यो बच्चाको के हुन्छ हालत? त्यो सिंह तपाईँ हाम्रा काँधमा उफ्रिने त्यो बच्चाको के हुन्छ हालत? सोच्नुहोस् एकपटक। हामी डिएक्सन कम्पनीको सिस्टमबाट त्यो चिजहरूबाट बचाउने तर्खरमा ल्याएका छौँ। हामी डिएक्सन कम्पनीको उत्पादनहरू खाएर ती हाम्रा आफ्ना लालाबालाहरूलाई एउटा उज्जवल भविष्य मात्रै नभइकन एउटा खुसी पनि दिने तर्खरमा जुटेका छौँ। हिजोको दिनमा हामी यही 15-20 जना मान्छे राखेर सेमिनार गर्ने मान्छे आज यहाँनिर 200-300 को हाराहारीमा हामी नेपाली दाजुभाइहरू भेला हुन्छौँ। भोलिको दिनमा आजको मेम्बर भोलिको डायमन्ड पक्का हो, तर सिस्टममा चल्न सिक्नुपर्छ। सोच्नुहोस्, हामीलाई ती त्यस्ता खालका भवितव्यहरू नपरोस्। हामीलाई डिएक्सन कम्पनीको उत्पादन र डिएक्सनलाई हेर्दा हेर्दै पनि हाम्रो आफ्नो त्यो गति, त्यो दुर्गतिहरू हामीले आफूले सहन नपरोस्, हाम्रो आफ्नो परिवारले त्यो बेहोर्न नपरोस् भन्ने चाहना हो हामी डिएक्सन कम्पनीका लिडरको। संसारको अधिकांश देशहरूमा 187 देशमा फैलिएको कम्पनी हो डिएक्सन, मात्र यो साउदी अरबको दमाम र खबरमा होइन। सोच्नुहोस् एकपटक, नेपालको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्न सक्छौँ। प्रवासको गली गलीमा हामीले डिएक्सन कम्पनीको उत्पादनहरूलाई प्रयोग गरेर तपाईँ हाम्रो आफ्नो सिङ्गो स्वास्थ्यलाई बचाउन सक्ने अवसरहरू डिएक्सन कम्पनीले दिएको छ। अब पनि हामीले यसलाई व्यवस्था गरेर, यो चिजलाई व्यवस्था गरेर अकालमा जिन्दगी हामी गुमाउँछौँ भनेदेखि त्यो जतिको मूर्खताहरू केही पनि हुँदैन। बिन्ती मेरो यहाँहरूलाई, मलाई यो डिएक्सन कम्पनीको सिस्टम र उत्पादनले मात्रै स्वास्थ्य होइन, एउटा समृद्धि बन्ने अवसरहरू पनि प्रदान गर्यो। म यो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सेजिनलाई मेरो आफ्नो हृदयदेखि नै नमन तथा सम्मान टक्राउन चाहन्छु, किनकि म एउटा श्रमिक, एउटा गुलामी, एउटा नोकर, एउटा कुकुर सरीको जिन्दगी बिताइराख्ने यो पुष्प राईलाई आज तपाईँहरूमा खुला खुला उठ्न सक्ने शक्ति दिएको छ। त्यति होइन, 187वटा राष्ट्रमा चिनिने एउटा ऊर्जा दिएको छ। यसलाई मैले सम्मान गरिनँ भने मलाई पाप लाग्छ। नेपालको जब एउटा कुनै पनि राजनीतिक दलको कार्यकर्तालाई बडीगार्ड चाहिन्छ, सेक्युरिटी चाहिन्छ, कतै मार्छ कि भनेर। चोर काम गर्नेलाई मार्दैन, मार्छ कि मार्दैन? जसले चोर काम गर्छ उसैलाई बडीगार्ड चाहिने हो नि, हो कि होइन? तर डाक्टरले 21औं शताब्दीको युग पुरुष, जसलाई जिउँदो भगवानको रूपमा हामीले मान्ने गरेका छौँ, उसको सम्पत्तिको नाममा त कति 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 गन्ती गर्न सक्दैनौँ हामी। न उसको बडीगार्ड छ, न उसलाई कुनै सेक्युरिटी छ, न उसलाई के छ। खुलाम खुला तपाईँ हामी नै उहाँको सेक्युरिटी। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, नेपालमा जब 50,000 रुपियाँ नेपाली मात्र कमाउनु भनेदेखि कसैसँग हात मिलाउनलाई पनि गाह्रो मान्छ, धुलो टाँसी भन्दै टकटकाउन थाल्छ। त्यतिसम्म शोषक अनि सामन्ती बस्ने देशमा हामी हुर्केका तपाईँहरू जस्तो मध्यमवर्गीय मान्छे। अहिले चुनाव आउँदैछ, 45 लाख युवाहरू बाहिर छ विदेशमा। नेपालमा राम्रो एउटा पद्धति, राम्रो प्रणालीको विकास गर्ने एउटा छौँ। तपाईँहरूले फेसबुकतिर न्युजहरूतिर हेर्दैछौँ, जब भात मासु खान नपाउने युवाहरू नेपालमा छ, उनीहरूले भोट लगाएर चुनेको कस्तो हुन्छ पद्धति। हामी समग्रमा भोलिका दिनमा यो मानसिकता बोकेर नेपाल फर्किन सक्नुपर्छ। तपाईँ हामीले एउटा आफ्नो घर बनाउने हो। यहाँ अहिले 300 जनाको हाराहारी।
उपस्थित छौँ। 300 जनाले एउटा घर बनायो भनेदेखि 300 वटा परिवार समृद्धि बन्छ। त्यो 300 वटा परिवार समृद्धि बन्नु भनेको राष्ट्रको लागि राम्रो हो कि होइन? हो भनेदेखि अनि किन हामी पछि पर्छौँ? प्लिज ताली बजाउनु। सोच्नुहोस्, हामीले बुझ्नुपर्ने कुराहरू यो छ। डिएक्सएन कम्पनीको उत्पादनहरू प्रयोग गर्नुहोस्। यसमा कुनै पनि एकदम दुःख अनि कठिनाइको जिन्दगीहरू बिताउन जरुरत छैन। बस संसार परिवर्तन गर्ने एउटा परिवर्तनको सोचहरू राख्छौँ हामीले। तर बिहान बेलुकी यो तामलाई सफा गर्ने मन्जानलाई चेन्ज गर्न सक्यौँ भनेदेखि जिन्दगी परिवर्तन गर्न सक्छौँ। रिस कतिजनालाई उठ्छ? हात उठाउनुहोस् त। रिस मैले धेरै पटक सोधेको छु, कतिजनालाई उठ्छ रिस?
मलाई पनि धेरै।
उठ्दैन सबैलाई उठ्छ? तपाईँहरूलाई पनि उठ्छ रिस? उठ्छ रिस।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.